हामी हाँस्दा वन्यजन्तु हाँस्न पाउनुपर्छ।
हामी नाच्छौँ, पन्छीहरू नाच्न पाउनुपर्छ।
सबै जीवको अस्तित्व छ, सबै स्वतन्त्र छन्।
चिरकालिज नै हामी जस्तै बाँच्न पाउनुपर्छ।
यो आवाज हो एउटा पंक्षीको। चीर कालिज।
पंक्षी विशेष कार्यक्रम।
चिर सन्देश।
प्रत्येक हप्ताको बुधबार बेलुकी 6:30 देखि 7 बजेसम्म।
तपाईले भर्खरै सुन्नुभएको आवाज चिरकालिजको हो। यो चिरकालिजको आवाजसँगै कार्यक्रम प्रकृतिको उपहारको विशेष प्रस्तुति र ग्लोबल प्राइमेट नेटवर्कको उत्पादन कार्यक्रम चिर सन्देशमा तपाईलाई हार्दिक स्वागत छ।
कार्यक्रम चीर सन्देश तपाईँले बागलुङको रेडियो रेडियो ढोरपाटन 104.1 मेगाहर्ज, पर्वतको रेडियो रेडियो कुसुम 90 मेगाहर्जबाट एकैसाथ यही समयमा सुन्न सक्नुहुन्छ।
हामीले यस कार्यक्रममा माथिल्लो भेगमा पाइने कालिज अर्थात् वन कुखुरा प्रजाति अन्तर्गतको चिरकालिजको संरक्षणको लागि जनचेतनामूलक विषयवस्तु समावेश गर्छौँ।
अत प्रकृति प्रेमी श्रोता, यसभन्दा अघिल्लो अङ्कमा हामीले चीर कालिज सम्बन्धी छोटो जानकारी, चीर सम्बन्धी अनुसन्धान तथा यसको संरक्षणमा लागि पर्नुभएका संरक्षणकर्मी कमल कणेलसँगको कुराकानी र चीर कालिज सम्बन्धी स्थानीयवासीको धारणा राखेका थियौँ। आजको अङ्कमा भने हामी तपाईँ समक्ष चीर कालिजको राम्रो वासस्थान भएको ढोरपाटन शिकार आरक्षको बारेमा छोटो जानकारी राख्नेछौँ। ढोरपाटन शिकार आरक्षका वार्डेन विश्वबाबु श्रेष्ठसँग चिरकालिज विशेष विषयमा गरेको कुराकानी र चराचुरुङ्गी सम्बन्धी केही कविताहरू पनि राख्नेछौँ।
हामीले कार्यक्रमको अन्तिममा तपाईलाई आजको कार्यक्रममा समावेश गरिएको विषयवस्तुबाट एउटा सामान्य ज्ञान प्रश्न सोध्नेछौँ। सोको सही जवाफ दिनुहुने मध्ये गोला प्रथाद्वारा दुईजनालाई दुई दुई सयको रिचार्ज कार्ड पुरस्कार स्वरूप प्रदान गर्नेछौँ।
हामी बोल्छौँ हिमाल, पहाड, नदी नालाका कुरा।
हामी बोल्छौँ वन जङ्गल वन्य जन्तुका कुरा।
हामी बोल्छौँ संरक्षण क्षेत्रभित्र र बाहिरका कुरा।
हो, हामी बोल्छौँ सम्पूर्ण प्रकृतिका कुरा।
कार्यक्रम प्रकृतिको उपहारमा।
प्रकृतिको सबै रूप विविधताको भण्डार, फेरि कहिल्यै नथाकिने प्रकृतिको उपहार।
ढोरपाटन शिकार आरक्ष नेपालको एकमात्र शिकार आरक्ष हो। यो आरक्ष पश्चिम नेपालमा धौलागिरी हिम श्रृङ्खलाभित्र रुकुम, म्याग्दी र बागलुङ गरी 3 जिल्लामा फैलिएको छ, जसको क्षेत्रफल 1325 वर्ग किलोमिटर रहेको छ।
ढोरपाटन शिकार आरक्ष विक्रमसम्म 2040 अर्थात् सन् 1983मा स्थापित भएको हो र यसले विक्रमसम्म 2044 सन् 1987मा मात्र सरकारी मान्यता प्राप्त गरेको थियो। यसको उत्तरी सीमामा पुथा, चुरेन र गुर्जा हिमालहरू रहेका छन्। यो आरक्षी समुद्री सतहबाट 2850 मिटर अर्थात् 9350 फिटदेखि 5500 मिटर अर्थात् 18,000 फिट उचाइमा अवस्थित छ।
ढोरपाटन शिकार आरक्ष क्षेत्रमा आश्विन महिनाको सुरुवातसम्म वर्षात मौसम रहन्छ। यहाँ हिउँद मौसममा दिनको तापक्रम न्यून रहने तथा जोडसँग हावा चल्ने गर्छ। माथिल्लो भेगमा बिहानी समयमा बादल तथा कुहिरोले ढाकिरहन्छ, तर पछि हावा चलेर बादलहरू हट्न गई मौसम सफा हुने गर्छ। माघ तथा फागुन महिनातिर यस क्षेत्रको तल्लो भेगसम्म नै हिउँ पर्ने गर्छ, तर यो चाँडै पग्लेर जाने गर्छ।
ढोरपाटन शिकार आरक्ष बागलुङको पश्चिम दिशामा पर्छ। बागलुङको नाम चलेको बजार बुर्तिबाङबाट पैदल एक दिन हिँडेपछि ढोरपाटन पुग्न सकिन्छ। ढोरपाटनसम्म यातायातको सुविधा छैन। तत्काल भने बुर्तिबाङबाट केही माथि बोबाङसम्म जीप जाने गरेको पाइन्छ।
ढोरपाटन शिकार आरक्षमा गोब्रे सल्ला, सल्ला, भोजपत्र, लालीगुराँस, ठिङ्ग्रे सल्ला, सिँदुर, धुपी तथा देवदारु लगायतका वनस्पतिहरू पाइन्छन्। अधिक मात्रामा जैविक सम्पदाको खानी मानिएको ढोरपाटन क्षेत्रमा 185 थरीका दुर्लभ वनस्पति, उच्च पहाडी सिमसार क्षेत्र, 32 थरीका स्तनधारी वन्यजन्तु, 130 प्रजातिका चराचुरुङ्गी, 852 नाउर, 200 झारल, हिउँ चितुवा, चितल, थारल, घोरल, भालु, बँदेल, लङ्गुर लगायतका जङ्गली जनावर र पन्छीहरू रहेका छन्।
शिकारका लागि प्रख्यात यस आरक्षमा पेशेवर सिकारीको लाइसेन्स प्राप्त सिकारीले 9 नाउर र 11 झारलको शिकार गर्न पाउने प्रावधान रहेको छ। पछिल्लो जनगणना अनुसार आरक्षमा करिब 852 नाउर छन्। आरक्षमा रहेका हिउँ चितुवा, घोरल, हिमाली कालो भालु, भुक्ने मृग, लङ्गुर, चिर कालिज लगायत लोपोन्मुख वन्यजन्तुको शिकार गर्न निषेध गरिएको छ।
श्रोता, तपाईले ढोरपाटन शिकार आरक्षको बारेमा सामान्य जानकारी लिइसक्नु भएको छ। ढोरपाटन शिकार आरक्ष चिरकालिजको लागि राम्रो वासस्थान भएको क्षेत्र हो। सरकारी तवरबाट चीर संरक्षण सम्बन्धी कस्ता कामहरू भएका छन् र चीरको अवस्था ढोरपाटन क्षेत्रमा कस्तो छ त?
श्रोता, यिनै जिज्ञासाहरूलाई समेट्दै हाम्रा सहकर्मी साथी सुमन राईले ढोरपाटन शिकार आरक्षमा खटिनुभएका ढोरपाटन शिकार आरक्षका वार्डेन अर्थात् संरक्षण अधिकृत विश्वबाबु श्रेष्ठसँग कुराकानी गर्नुभएको छ। सुनौ यो कुराकानी।
आज हामीसँग कार्यक्रममा हुनुहुन्छ ढोरपाटन शिकार आरक्षका संरक्षण अधिकृत विश्वबाबु श्रेष्ठ र आजको कार्यक्रमको यो एपिसोडमा चाहिँ हामी चिरकालिज, चिर फिजेन्ट सम्बन्धी ओरिएन्टेड रहेर केही कुराहरू गर्नेछौँ। चिरकालिजको विषयमा भन्नुपर्दा चिरकालिज चाहिँ विश्वको तीनवटा राष्ट्रमा मात्र र नेपालको पनि ढोरपाटन आसपासका क्षेत्रहरूमा मात्र पाइने एक प्रकारको पंक्षी हो यो। र यो पंक्षी चाहिँ अत्यन्त लोपोन्मुख अवस्थामा रहेको हुनाले यो पंक्षीको संरक्षण, यसका चुनौती, संरक्षणका चुनौतीहरू र अन्य विषयमा ओरिएन्टेड रहेर आज उहाँसँग हामी कुराकानी गर्नेछौँ। कार्यक्रम सर्वप्रथम संरक्षण अधिकृत विश्वबाबु श्रेष्ठलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सुमनजी।
ढोरपाटन शिकार आरक्षको संरक्षण अधिकृत भएको नाताले हजुरले थोरै ढोरपाटन शिकार आरक्षको बारेमा प्रकाश पारिदिनुहोस्।
यहाँहरू सबैलाई सर्वविदितै छ, ढोरपाटन शिकार आरक्ष नेपालको एकमात्र शिकार आरक्ष जसको एरिया 2325 स्क्वायर किलोमिटर छ र स्थापना 2039 सालमा स्थापना भएको र व्यवस्थित शिकारको निम्ति भनेर ढोरपाटन शिकार आरक्षलाई 7वटा ब्लकमा डिभाइड गरिएको छ।
हजुर
सुन्दह, सेङ, दोगाडी, सुर्तीबाङ, फागुने, बार्से गरी 7वटा ब्लकमा डिभाइड गरिएको छ र इकोलोजिकली ब्यालेन्स हुने गरी यहाँ व्यवस्थित किसिमले चाहिँ शिकार खेल्न दिने र व्यवस्था मिलाइएको छ।
हजुर
र यहाँको चाहिँ भेजिटेसनको कुरा गर्ने हो भने विशेष गरी कोनिफेरस टाइपको चाहिँ भेजिटेसनहरू यहाँ पाइन्छ र विश्वमै लोप हुन लागेको, लोप हुने अवस्थामा पुगेका केही वन्यजन्तुहरू पनि यस आरक्षणभित्र पाइन्छन्। यसै गरी पक्षीहरूमा पनि विशेष गरी प्रोटेक्टेड लिस्टमा परेका चाहिँ बर्ड्सहरू, विशेष गरी चिर फिजेन्ट, कालिज, इम्पियन फिजेन्ट, डाँफे, चिल्मे, मुनाल लगायतका चाहिँ संरक्षित पक्षीहरू पनि यहाँ पाइन्छन्।
हजुर
त्यसले गर्दाखेरि यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा नेपालकै गौरव भनौँ, हामीलाई पनि गौरव लाग्छ। सकेसम्म हामीले यसलाई चाहिँ अलिकति कसरी अलिकति व्यवस्थित किसिमले म्यानेज गर्ने भनेर धेरै प्रयासहरू गरिराखिएको छ। राष्ट्रिय तथा हाम्रो राष्ट्रिय तथा वन्य संरक्षण विभाग मार्फत यसको निम्ति धेरै पहल कदमहरू पनि बिस्तारै आगामी दिनमा पनि हुँदै जानेछ र अहिले केही प्रयासहरू पनि भइराखेका छन्।
हजुर, मैले पनि अघि भनिसकेँ चिर फिजेन्ट चाहिँ एकदमै लोपोन्मुख अवस्थामा रहेको पंक्षी र यहाँले पनि भन्नुभयो कि चिर फिजेन्ट चाहिँ लोपोन्मुख अवस्थामा रहेको पंक्षी र यसै विषयमा आज हामी कुराकानी गर्दाखेरि विशेषतः अध्ययनले देखाएअनुसार ढोरपाटन आसपासका क्षेत्रहरूमा चाहिँ चिर फिजेन्टको वासस्थान, उपयुक्त वासस्थान र यो क्षेत्रहरूमा चाहिँ चिर फिजेन्ट पाइने भन्ने त्यो प्रकारको अध्ययनले देखाएको छ। चिर फिजेन्टको वासस्थानको बारेमा हजुरलाई केही थाहा छ कि अथवा भनिदिनुहोस् न यसको बारेमा।
विशेष गरी चिर चाहिँ हिमाली हेबेकमा अथवा मिड हिल्स अथवा हिमाली हाई हिमालयन रेन्जमा बढी मात्रामा पाइन्छ। यसको हेबिट्याट चाहिँ एकदम सुइटेबल हेबिट्याट भनेको विशेष गरी यो लालीगुराँस स्पेसिसहरू, रोडोडेन्ड्रोन स्पेसिसहरू, त्यस्तै कोनिफरस टाइपका स्पेसिसहरू र केही अलिकति स्टिप क्लिफ जस्तो अलिकति रकी टाइपको
हजुर हजुर
एरियामा चाहिँ यसको चाहिँ भनौँ वासस्थान यसलाई चाहिँ एप्रोप्रिएट हुन्छ। र हाम्रो ढोरपाटनको सन्दर्भमा भन्ने हो भने विशेष गरी यो हाम्रै आरक्षण हेडक्वार्टरको थोरै लगभग चाहिँ 200-300 मिटर माथिपट्टि एकदमै यसलाई एकदमै सुहाउने खालको चाहिँ हेबिट्याट यहाँ पाइन्छ। र सधैँ बिहानै बेलुकी, विशेष गरी बिहान अथवा बेलुकी यसको कल अथवा आवाजहरू हामीले सुन्ने गर्छौँ।
हजुर
यसै गरी चाहिँ छेन्टुङ, त्यसपछि सुर्तीबाङ एरिया अनि बोबाङकै कुरा गर्ने भने हाम्रो आरक्षण क्षेत्रभन्दा तल पनि चिरहरू चाहिँ पाइन्छ भन्ने खालको प्रमाणहरू यहाँका चाहिँ स्थानीय बासिन्दाहरू मार्फत कुराहरू चाहिँ हामीले चाहिँ सुनेका थियौँ र पाएका पनि छौँ।
हजुर हजुर
त्यसले गर्दाखेरि यसको निम्ति चाहिँ संरक्षण गर्नुपर्छ भनेर हामीहरूले धेरै जनमानसमा अथवा स्कुल लेभलमा पनि, पब्लिक लेभलमा पनि हामीले संरक्षण यसको लागि भनौँ चिर फिजेन मात्रै होइन कि अन्य चराहरू लगायत जैव विविधता नै भनौँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामीले विभिन्न चाहिँ एउटा जनचेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै आइराखेका छौँ।
हजुर हजुर। भनेपछि अब यहाँको एकदमै लोकलसँग भिजेको संरक्षण अधिकृत पनि हुन्छ, मलाई थाहा छ तपाईँ। अनि यो चिर भनेको अब कतिपय लोकल स्थानीय बासिन्दाहरूलाई थाहा नहुन सक्छ, किनकि यो चाहिँ चिर फिजेन्ट मैले पनि कति अब पर्सनली भेटेर कुरा गर्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो कि यो चाहिँ लोपोन्मुख अवस्थामा रहेको पंक्षी आज मात्रै थाहा भयो। हजुरले बुझेअनुसार लोकल पर्सेप्सन भनेको चिरप्रति यहाँको स्थानीय व्यक्तिहरूको धारणा कस्तो प्रकारको छ, अथवा तिनीहरूले संरक्षण गरिनुपर्छ, कतिको मार्ने लगायत अन्य कुराहरू, थ्रेट्सहरू कस्तो प्रकारको रहेछ?
खासै सुमनजी, यस ठाउँको कुरा गर्ने हो भने यहाँको चाहिँ स्थानीय जनसमुदायहरू अथवा यो ठाउँकै कुरा गरौँ, अलिकति यहाँ चाहिँ एउटा शिक्षाको कमी भएको पाउँछु, ल्याक अफ एजुकेसन र एउटा अवेरनेस अति नै कम छ।
हजुर हजुर
त्यसले गर्दाखेरि यहाँ चिर छ भन्ने कुरो उनीहरूलाई थाहा चाहिँ छ, हाम्रो भनौँ न स्कुलका विद्यार्थीहरूलाई पनि थाहा छ र भनौँ न एउटा लेभललाई समेत थाहा छ, तर वास्तवमा यसको महत्त्व कति छ भन्ने कुरो उनीहरूलाई थाहा नभएको हुनाले यसबारेमा हामीले चाहिँ बिस्तारै बिस्तारै अब भनौँ न चिर चाहिँ यस्तो चाहिँ के एउटा प्रोटेक्टेड लिस्टमा परेको अथवा संरक्षित वन्यजन्तु अथवा लोपोन्मुख प्रजाति अन्तर्गत पर्न आउँछ।
हजुर
त्यसले गर्दा यसलाई जोगाउनुपर्छ।
हजुर
हरेक प्राणी यो पृथ्वीमा, यो धरतीमा भएको हरेक प्राणीहरूको बाँच्नु पाउने अधिकार छ। त्यसले गर्दाखेरि चिर लगायत अन्य चराहरू अथवा वन्यजन्तुहरू पनि यस धरतीमा स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ भन्ने एउटा मेसेज लिएर हामी जाने गरेका छौँ। एउटा स्कुल लेभलमा पनि विभिन्न स्कुल कार्यक्रम हामी सञ्चालन गरिराखेका पनि छौँ टाइम समय समयमा।
हजुर
विशेष गरी हाम्रो यो आरक्षण क्षेत्र चाहिँ रुकुम, बागलुङ र म्याग्दी तिनवटा जिल्लामा चाहिँ जिल्लाका केही वन क्षेत्रलाई अथवा भूभागलाई समेट्ने गरी फैलिएको हुनाले हामीले यी खालका चाहिँ एउटा संरक्षण शिक्षामूलक कार्यक्रमहरू यहाँ ढोरपाटन एरियामा मात्रै होइन कि रुकुम एरियामा अथवा म्याग्दीमा पनि हामीले यो खालको चाहिँ एउटा संरक्षण शिक्षामूलक कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्दै आइराखेका छौँ र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू अझ तीव्र रूपमा चाहिँ हामी अगाडि बढाउन जानेछौँ।
हजुर।
सुमनजी,
अब जस्तै चुनौतीहरू होइन, अब जस्तै अब संरक्षित क्षेत्र नै भए तापनि अब यहाँको स्थानीय बासिन्दाको कारणले, यहाँको बसोबास सेटलमेन्ट्सहरूको कारणले गर्दाखेरि चाहिँ चुनौतीहरू I mean धेरै प्रकारका हुन सक्छन्। जस्तै अब चिर फिजेन्टको वासस्थानमा ह्रास ल्याउने प्रकारको एक्टिभिटिजहरू ढोरपाटन आरक्षणभित्र त्यस्तो कतिको छ?
एकदमै सुमनजी, ढोरपाटनको चाहिँ हाम्रो ढोरपाटन शिकार आरक्षणभित्र अझ विशेष रूपमा भन्ने हो भने ढोरपाटन क्षेत्र, ढोरपाटन एरिया नै भनौँ, ढोरपाटन एरियाभित्र चाहिँ एकदमै व्यापक रूपमा चाहिँ यो फरेस्ट इन्क्रोचमेन्ट भयो, अतिक्रमणको समस्या यो आजबाट होइन, सदियौँदेखि चाहिँ यो समस्याहरू एकदम क्रोनिक रूपमा चाहिँ देखा परिआएको छ।
हजुर हजुर
र अहिले चाहिँ केही समय विगत 4-5 वर्ष यता चाहिँ अलिकति यो इन्क्रोचमेन्टका कामहरू भनौँ यो अतिक्रमणको चाहिँ गतिविधिहरू रोकिएको पाइन्छ। यसै गरी चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि इलिगल कटडाउन अथवा इलिगल रूपमा चाहिँ रुखहरू काट्ने, चोरी निकासी गर्ने होइन।
हजुर
त्यसले गर्दाखेरि मान्छेहरूले चाहिँ के गर्दा झाडी बुट्यानहरू फाँडिदिने, अनि त्यसपछि घाँसको लागि पनि भन्यो भने फाँडिदिने, त्यसपछि दाउराको लागि भनौँ। अनि अर्को कुरो चाहिँ के छ भन्दा यहाँ ग्रेजिङ प्रेसर अत्याधिक छ।
हजुर
त्यसले गर्दाखेरि यहाँ चाहिँ के भएको छ भन्दाखेरि अलि जुन चिर फिजनको जुन एकदमै स्पेसिफिक जुन एप्रोप्रिएट सुइटेबल हेबिट्याट हो, वासस्थान हो, अहिले बिस्तारै चाहिँ यो डिस्टर्ब हुँदै अथवा विनाश हुँदै गएको अवस्था मैले देख्छु।
हजुर हजुर
केही एउटा सूचित ठाउँहरू त केही ठाउँ केही लोकेसनमा त देख्छु मैले। यसै गरी हाम्रो आरक्षण हेडक्वार्टर नजिक भएको हुनाले केही सुरक्षित महसुस भएको जस्तो लाग्छ मलाई माथिपट्टि चाहिँ।
हजुर
नभए यसको अलावा अन्य क्षेत्रहरूमा चाहिँ गाई गोठालाहरू अथवा चाहिँ स्थानीय व्यक्तिहरूले देखे भने लखेटेर मार्ने अथवा गुलीले हानेर चाहिँ मार्ने होइन, पासोमा पासो थाप्ने, स्नेयर्सहरू पासोहरू थाप्ने होइन, यसो गरेर पनि यसलाई चाहिँ मार्ने एउटा चाहिँ भनौँ न मान्छेहरूको त्यो क्रियाकलाप गर्दाखेरि यसको चाहिँ पपुलेसनमा अलिकति डिक्लाइन भएको हो कि भन्ने मलाई लाग्छ।
हजुर पासामा पार्ने। हजुर हजुर
जहाँ लाग्छ पक्कै पनि अवश्य पनि म यसभन्दा अगाडि 56-57 सालमा पनि म यहाँ कार्यरत थिएँ। त्यतिखेर पनि मलाई याद आउँछ, चिर प्रशस्त चिर कराएको आवाज मैले प्रशस्त सुन्थेँ।
हजुर हजुर
तर अहिले एकदमै असाध्यै पातलो, कहिलेकाहीँ समटाइम्स मैले अब पनि सुन्ने गरेको छु।
हजुर
यो हाम्रो आरक्षण वरिपरि त्यही पनि थोरै सङ्ख्यामा छ जस्तो मलाई लाग्छ।
हजुर
यो हाम्रो भनौँ न यो त हाम्रो नेपालमा मात्रै होइन, र त्यहाँ पाकिस्तान, भारत र नेपाल होइन, नेपाल विशेषतः यी कन्ट्रीमा मात्रै पाइने भएको हुनाले नेपालको पनि कुरा गर्ने हो भने अब एकदम स्पेसिफिक ढोरपाटन शिकार आरक्षण मात्रै एकदम बढी मात्रामा पाइने र अन्य क्षेत्रहरूमा चाहिँ हाम्रो नेपालको अन्य प्रोटेक्टेड एरियामा चाहिँ चिर फिजन लगभग नपाइने अवस्था मैले देखेँ, पाइँदैन भन्ने चाहिँ मलाई लाग्छ।
भारत, नेपाल, हजुर विशेषतः।
र जहाँ लाग्छ त्यो खालको डाटा रेकर्ड पनि हाम्रो राष्ट्रिय वन संरक्षण विभागले त्यो निकालेको छ र बिसिएन जस्ता संस्थाहरूले पनि यसको स्टडी गरिराखेको छ र अलिकति फोकस गरिराखेको छ।
हजुर हजुर हजुर
एउटा बिसिएनको कार्यक्रममा ट्रेनिङ वर्कसपमा पनि हामीले भाग लिने गरेका छौँ, हामीले उहाँले डाक्नुहुन्छ र चिर फिजनको अवस्थाबारेमा स्टार्टअप कस्तो छ भनेर उहाँले हामीहरूबाट इन्फर्मेसन लिने गरिराख्नु भएको छ।
हजुर
र हामीले यसको निम्ति भनेर यो खालको अभियानै चाहिँ हामीले सुरु गरिराखेका छौँ।
हजुर
एउटा स्कुल लेभलमा, एउटा पब्लिक लेभलमा एउटा अवेरनेस जगाउनेछौँ चिर कन्जर्भेसनको लागि।
हजुर
चिर मात्रै होइन, चिर प्लस अन्य चाहिँ प्रोटेक्टेड बर्ड्सहरू, विशेष गरी डाँफे, बनाल होइन, अन्य बर्ड्सलाई पनि संरक्षण गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा स्कुल लेभलमा एउटा बच्चा बच्चालाई विद्यार्थीहरूलाई चाहिँ क्लासहरू लिने होइन, एउटा अन्त छलफल अन्तर्क्रिया गर्ने हामीले त्यो खालको एउटा मेसेज, कन्जर्भेसनको मेसेज हामीले दिने गरिराखेका छौँ।
हजुर हजुर हजुर
र आगामी दिनमा अझ यसलाई अलिकति द्रुत गतिमा चाहिँ पक्कै पनि हामीले यो कार्यक्रममा लानेछौँ र यसलाई सहयोग गर्ने बिस्तारै भनौँ दाती संस्थाहरू एउटा पार्टनरसिपको रूपमा चाहिँ पक्कै पनि आउनुहुनेछ भन्ने मलाई लाग्छ।
हजुर
बिसिएन जस्ता संस्थाहरूले विशेष रूपमा चाहिँ यसमा ध्यान दिनुपर्ने मैले देख्छु।
हजुर। ओभरअल अब पपुलेसन यो चिर फिजनको पपुलेसन चाहिँ हजुरले भने जस्तै अब पहिलेदेखि अहिलेसम्म चाहिँ एकदमै डिक्रिजिङ ट्रेन्डमा छ भनेर भन्नुभयो। अब यसका लागि अब जस्तै एकदमै कन्सर्न अथोरिटी भनेको I mean responsible सङ्घ संस्था अथवा यहीँको अब शिकार आरक्षण लगायत अन्य संरक्षण गर्न चाहने बाँकी सङ्घ संस्थाहरूले कस्तो प्रकारको संरक्षणका कार्यक्रमहरू गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई यो क्षेत्रमा?
मैले त देख्छु मान्छे यहाँ त एक नम्बरमा मैले देख्छु फर्स्ट अफ अल एउटा एजुकेसनकै कमी भएको हुनाले होइन, यसको निम्ति चाहिँ एउटा कन्जर्भेसन एजुकेसन एउटा क्लास होइन अथवा एउटा कार्यक्रम नै एउटा अवेरनेस प्रोग्राम चाहिँ हामीले चाहिँ जगाउनै पर्ने हुन्छ होइन।
हजुर
पब्लिक लेभलमा यसको महत्त्व इम्पोर्टेन्स के छ होइन, प्लस यसलाई भनौँ यसलाई संरक्षण गर्दा के फाइदा हुन्छ, यसको बेफाइदा फाइदा के छ होइन, र यसले चाहिँ एउटा भनौँ न मानव जगतमा अथवा एउटा इको सिस्टमकै कुरा गरौँ, यसको भनौँ प्रत्यक्ष अथवा अप्रत्यक्ष कतिसम्म फाइदा छ होइन भनेको यी कुराहरू कतिपयलाई चाहिँ पब्लिक लेभलमा थाहा छैन।
हजुर हजुर
त्यसले गर्दा यी कुराहरू हामीले चाहिँ पक्कै पनि उहाँहरूलाई चाहिँ कन्भिन्स गराउनुपर्छ, बुझाउनुपर्छ।
हजुर
यो हाम्रो दायित्व पनि हो, ड्युटी पनि हो, कर्तव्य पनि हो।
हजुर, पब्लिक लेभलमा अवेरनेसको कार्यक्रमहरू चाहिँ मुख्य अवश्य पनि।
एकदम एकदम।
र आज हामी चाहिँ चिर फिजन संरक्षणसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ।
ढोरपाटन शिकार आरक्षका संरक्षण अधिकृत विश्वबाबु श्रेष्ठसँग। अवश्य पनि चिर फिजेन्ट चाहिँ एकदमै लोपोन्मुख अवस्थामा रहेको पंक्षी हो र आगामी दिनमा यसलाई स्थानीय स्तरबाट र एकदमै रेस्पोन्सिबल सङ्घ संस्थाहरूबाट, जस्तै अब यहाँको शिकार आरक्ष लगायत अन्य स्थानीय सरकारी लेभलबाट चाहिँ चिर फिजेन्टको चाहिँ संरक्षण गरिनुपर्छ। नत्र भए चिर फिजेन्ट पनि एउटा कथा भनेको कुनै एक समयमा ढोरपाटन शिकार आरक्षमा चिर फिजेन्ट बस्थ्यो अरे भन्ने कथाको रूपमा मात्रै हामी कुनै समय पाउन सक्छौँ र त्यो कथा हामीले सुन्नुभन्दा अगाडि नै हामीले संरक्षणका केही प्रयासहरू, पहलहरू गर्न चाहिँ अत्यन्त नितान्त आवश्यक र जरुरी देख्छु। र कार्यक्रममा आज बोलिदिनु भएकोमा, आफ्ना धारणाहरू राखिदिनु भएकोमा संरक्षण अधिकृतज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सुमनजी। आज ढोरपाटन शिकार आरक्ष र चिर फिजेन्टको बारेमा केही कुराहरू, केही विचारहरू, केही मेरा चाहिँ भोइसहरू, केही सुझावहरू यहाँ समक्ष चाहिँ अथवा पब्लिक लेभल समक्ष यी म्यासेजहरू दिन पाउँदाखेरि अथवा एक खालको अपर्च्युनिटी पाउँदाखेरि मलाई अब एकदम गर्व लागेको छ, खुसी लागेको छ। त्यस कारणले गर्दाखेरि सुमनजी, यहाँहरूलाई, यहाँ र यहाँहरूको युनिटलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
श्रोता, तपाईले भर्खरै मात्र सुन्नुभयो ढोरपाटन शिकार आरक्षका संरक्षण अधिकृत विश्वबाबु श्रेष्ठसँग गरिएको कुराकानी। यसबाट हामीलाई के पनि थाहा हुन्छ भने सरकारी क्षेत्रबाट चीर लगायत अन्य लोपोन्मुख वन्यजन्तुको संरक्षण गर्न अझै जोड दिनुपर्ने देखिन्छ।
श्रोता, तपाईले यति बेला ग्लोबल प्राइमेट नेटवर्कको उत्पादन कार्यक्रम चीर सन्देश सुनिरहनु भएको छ। आजको बसाइमा हामीले ढोरपाटन शिकार आरक्षको बारेमा केही जानकारी राखिसकेका छौँ। यस्तै ढोरपाटन क्षेत्रमा र सरकारले चिरकाली संरक्षण सम्बन्धी के कस्ता कामहरू गरिरहेको छ भन्ने प्रसङ्गलाई जोडेर एउटा कुराकानी पनि राखिसक्यौँ। लागौँ अब चरी विशेष कवितातर्फ। हामीलाई हाम्रो कार्यक्रमको फेसबुक पेजमा सुनसरीबाट सञ्जीव आचार्य रोमनले चराचुरुङ्गी विशेष एउटा कविता पठाउनु भएको छ। कविताको शीर्षक छ बिन्ती नमारिदेऊ।
उडिरहने चरालाई उडिरहन देऊ, तिम्रो घरको बगैँचामा डुलिरहन देऊ, थुनेका छौ यदि भनी सबै छाडिदेऊ, म दुई हात जोडेर भन्छु बिम्ती नमारिदेऊ, बिम्ती नमारिदेऊ।
कति राम्रो मिठो बोली, कति राम्रो चाल, चरा नभए हामी हुन्नौ, राख यति ख्याल, वनका चराचुरुङ्गीलाई वनमै रम्न देऊ, म दुई हात जोडेर भन्छु बिन्ती नमारिदेऊ, बिन्ती नमारिदेऊ,
हाम्रो जस्तै जीवन हो सम्झ तिमी पनि, निर्दयी नबन तिमी सम्झेपछि पनि, गाउँघरमा जनचेतना चाँडै फैलाइदेऊ, म दुई हात जोडेर भन्छु बिम्ती नमारिदेऊ, बिम्ती नमारिदेऊ।
बिन्ती नमारिदेऊ, बिन्ती नमारिदेऊ। सञ्जीव आचार्य रोमनले हामीलाई सुनसरीबाट पठाएको चरा विशेष यो कविता पनि सुन्यौँ। श्रोता, यिनै विषयवस्तु राख्दा राख्दै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
कार्यक्रमको अन्तिममा अब पालो भएको छ एउटा सामान्य ज्ञान प्रश्नको। यो सामान्य ज्ञान प्रश्न सोध्नुभन्दा पहिले यसभन्दा अघिल्लो श्रृङ्खलामा सोधिएको सामान्य ज्ञान प्रश्नको नतिजातर्फ लागौँ। श्रोता, हामीले यसभन्दा अघिल्लो श्रृङ्खलामा चिरकालिज विश्वको कुन कुन देशमा पाइन्छ भनेर सोधेका थियौँ।
हामीलाई यस प्रश्नको सही उत्तर 18 जना श्रोताले एसएमएस गर्नुभएको थियो, जसमध्ये 16 जनाले सही उत्तर मिलाउनु भएको थियो। विश्वका विभिन्न देशहरूमध्ये नेपाल, भारत र पाकिस्तानमा मात्रै चिरकालिज पाइन्छ।
हामीले सही उत्तर मिलाउने मध्ये गोला प्रथाद्वारा 2 जनालाई पुरस्कारको व्यवस्था गरेका थियौँ। गोला प्रथाद्वारा छानिनु भएको छ बोवाङ 2 बागलुङकी सरिता शर्मा र पाङतिन पर्वतका रमेश गिरी। तपाई दुवैजनालाई धेरै धेरै बधाई छ।
श्रोता, अब पालो भएको छ आजको लागि सामान्य ज्ञान प्रश्न।
प्रश्न रहेको छ, नेपालको एकमात्र शिकार आरक्षको नाम के हो? प्रश्न फेरि एकपटक, नेपालको एकमात्र शिकार आरक्षको नाम के हो?
यस प्रश्नको उत्तर दिनको लागि तपाईले हामीलाई तपाईको मोबाइलबाट म्यासेज गर्नुपर्ने हुन्छ। म्यासेज गर्नको लागि हाम्रो कार्यक्रमको मोबाइल 9846420926 यस मोबाइल नम्बरमा आफ्नो नाम ठेगाना सहित प्रश्नको सही उत्तर लेखेर पठाउन सक्नुहुन्छ।
सही उत्तर मिलाउने मध्ये गोला प्रथाद्वारा दुईजनालाई 2-200को रिचार्ज कार्ड नम्बर पुरस्कार स्वरूप प्रदान गर्नेछौँ।
म्यासेज गर्नको लागि फेरि एकपटक मोबाइल नम्बर 9846420926।
अत प्रकृति प्रेमी श्रोता, आजको बसाइमा तपाई समक्ष चिरकालिजको राम्रो वासस्थान भएको क्षेत्र ढोरपाटन शिकार आरक्षको बारेमा छोटो जानकारी, सरकारी तवरबाट चीर संरक्षण सम्बन्धी कस्ता कामहरू भएका छन् र चीरको अवस्था ढोरपाटन क्षेत्रमा कस्तो छ भन्ने कुराहरूलाई समेट्दै ढोरपाटन शिकार आरक्षका वार्डेन अर्थात् संरक्षण अधिकृत विश्वबाबु श्रेष्ठसँग गरिएको कुराकानी पनि राख्यौँ। यस्तै हामीलाई हाम्रो कार्यक्रमको लागि पठाइएका कविताहरू पनि तपाईलाई सुनायौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने हामीलाई पत्रचार गर्न सक्नुहुन्छ।
पत्रचारको लागि हाम्रो सम्पर्क ठेगाना कार्यक्रम चिर सन्देश, ग्लोबल प्राइमेट नेटवर्क, किर्तिपुर 3, नयाँ बजार, काठमाडौँ, पोस्ट बक्स नम्बर 26288।
हामीलाई तपाईले फोन गरेर या इमेलबाट पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो फोन नम्बर 01433 4784 र इमेल chirsandesh@gmail.com।
तपाईले हाम्रो कार्यक्रम आफ्नो फुर्सदको समयमा www.primatelife.org primatelife.org बाट डाउनलोड गरेर सुन्न पनि सक्नुहुन्छ।
हस्त, आजको अङ्कमा हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुहुने सम्पूर्ण प्रकृति प्रेमी श्रोताहरूप्रति विशेष आभार प्रकट गर्दछौँ। अर्को हप्ताको बुधबार फेरि चिर सन्देश कार्यक्रम लिएर आउने बाचा गर्दै र अन्तिममा फेरि पनि चिरको आवाज छोड्दै कार्यक्रम उत्पादनबाट गणेश पुरी, आरती बस्नेत, गङ्गाराम रेग्मी, कमल कडेल, रिङजिङ फोङसुङ लामा र सुमन राई बिदा माग्छौँ। हस्त, नमस्कार।